सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ थर्ड चार्ज इन इक्विलिब्रियम। मतलब भन्नुपर्दाखेरि कुलम्स लको न्युमेरिकल हो। अब यस अलिकति फेमस भनेको यो थर्ड चार्ज इन इक्विलिब्रियम भन्ने नामले फेमस छ, त्यही भएर टपिकको नाम पनि त्यही भएर थर्ड चार्ज इन इक्विलिब्रियम। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुलम्स लसँग बेस्ड भएर, कुलम्स ललाई मध्यनजरमा राख्दै हामी सिम्पली के गर्छौँ भन्दाखेरि योसँग रिलेटेड भेरियस डिफ्रेन्ट टाइप्सको न्युमेरिकलहरू सल्भ गर्छौँ। मतलब चार्जलाई, मतलब दुईवटा चार्ज बिचको कुन ठाउँमा अर्को चार्जलाई राख्यो भने त्यो चार्जमा टोटल फोर्स कति हुन्छ त, जिरो हुन्छ भन्ने कुरा निकाल्छौँ हामी, त्यस्तै कुराहरू गर्छौँ। ओके, सो यस, ओके, सो मैले यो तिमीहरूले पढ्नु पर्दैन, यो मैले यस्तो आफैले इन्डिपेन्डेन्टली गर्न खोजेको काम हो। मतलब म एउटा इन्डिपेन्डेन्ट रिसर्चर जस्तो हो, मतलब रिसर्चर भन्नाले यति घमण्ड हुन्छ, मतलब केही न केही म गरिरहन्छु, मतलब एक तरिकाले तिमीहरूले मलाई सोच्दा हुन्छ म पागल हो भनेर, होइन? मतलब यस, ओके। सो बेसिकली आजको कन्सेप्ट छ हाम्रो third charge in equilibrium. Simple छ, हेर म तिमीहरूलाई सिम्पल तरिकाबाट सिकाउँछु, प्रब्लम्सहरू पनि म आफै सल्भ गराउँछु तिमीहरूलाई। अब मैले के गर्छु भन्दा मैले पिडिएफ बनाएको छु एउटा, मलाई पिडिएफ if हाल्न आयो भने, मैले अहिलेसम्म पिडिएफ चाहिँ कुनै पनि भिडियो, मतलब कुनै पनि न्युमेरिकलको पिडिएफ चाहिँ हालेको छुइनँ, बट त्यो हाल्न सिकेर म त्यो कमेन्ट मतलब डिस्क्रिप्सन बक्समा पनि अथवा सायद कमेन्ट सेक्सनमा पनि तिमीहरूलाई म त्यो पिडिएफ प्रोभाइड गरिदिन्छु, होइन? त्यहाँबाट तिमीहरूले फ्री टु युज हो, मतलब त्यहाँनिर अलरेडी मैले त्यही पिडिएफ युज गरेर प्रब्लम सल्भ गरेको, तिमीहरूलाई पनि प्रब्लम सल्भ गर्न इजी नै हुन्छ। So third charge in equilibrium, third charge in equilibrium पढ्नुभन्दा अगाडि इफ तिमीहरूसँग कुलम्स लको बेसिक आइडिया छ भने काम भइहाल्छ। मतलब कुलम्स लले के भन्छ भन्दाखेरि कुनै पनि दुईवटा चार्ज छ, ओके, कुनै पनि दुईवटा चार्ज छ Q1 Q2, यिनीहरू बिचमा केही डिस्टेन्स are separated, यिनीहरू बिचमा केही डिस्टेन्स are छ भने त्यो दुईवटा चार्ज बिचमा फोर्स अफ एट्र्याक्सन हुनसक्छ। सेम चार्ज छ भने रिपल्सन हुन्छ, अपोजिट चार्ज भने एट्र्याक्सन हुन्छ। त्यो फोर्सको सिम्पल फर्मुला भनेको K Q1 Q2 divided by simply के हुन्छ त, आर स्क्वायर हुन्छ। Okay, K Q1 Q2 divided by R square हुन्छ। ओके, त्यसो भए फोर्स चार्जमा डिपेन्ड गर्दो रहेछ, डिस्टेन्स मतलब यिनीहरू बिचको पोजिसन मतलब यिनीहरू बिचको डिस्टेन्समा डिपेन्ड गर्छ। अर्को कुरा यहाँनिर यो कन्सट्यान्ट के, यो कन्सट्यान्ट के को भ्यालु 1/4 पाई एप्साइलन not हुन्छ। एप्साइलन not भनेको मैले कुरा अलिकति धेरै त्यति साह्रो कुरा गरेको छुइनँ, इलेक्ट्रिकल पर्मिटिभिटी हो। जति बेला हामी रिलेटिभ पर्मिटिभिटी अथवा डाइइलेक्ट्रिक्स भन्ने कन्सेप्टमा जान्छौँ त्यहाँनिर यो एप्साइलन not, epsilon, epsilon आरलाई एकदम मजाले डिटेलमा पढ्छौँ। अहिले यति बुझ, यो एप्साइलन not भनेको के हो त भन्दाखेरि इलेक्ट्रिकल पर्मिटिभिटी हो। मतलब यो एउटा मिडियमको प्रपर्टी हो, मतलब मिडियमले फोर्सलाई कति इजिली ट्रान्समिट हुन दिन्छ भन्ने कुराको जेनरल थोरै आइडिया दिन्छ जस्तो कुरा हो। त्यही भएर मैले भने जब हामी डाइलेक्ट्रिक्स पढ्छौँ त्यतिखेर म तिमीहरूलाई यो मजाले सम्झाउँछु। अहिले यति बुझ, एप्साइलन not भनेको इलेक्ट्रिकल पर्मिटिभिटी हो, यो मिडियममा डिपेन्ड गर्ने क्वान्टिटी हो र यसले फोर्सलाई कतिको इन्टरेक्ट गर्न, मतलब यो दुईवटा चार्ज बिचमा कुनै अर्को मिडियम बिचमा केही राखिदिउँ भने अब फोर्स जति लाग्नुपर्ने हो त्यो लाग्दैन, मतलब मिडियम चेन्ज भयो भने फोर्स के हुन्छ त, सिम्पली चेन्ज हुन्छ भन्ने कहानी हो। ओके, अब हामीसँग बेसिक आइडिया के छ त भन्दाखेरि मतलब यो चार्जले पनि यो चार्जलाई फोर्स लगाउँछ, यति नै लगाउँछ, यो सेकेन्ड चार्जले पनि यो फर्स्ट चार्जलाई के गर्छ त, यति नै फोर्स लगाउँछ। ओके, यहाँ हेर दुइटै चार्ज हेर त, पोजिटिभ चार्ज मान्ने हो भने यो Q2 चार्जमा एउटा फोर्स लाग्छ, हैन, Q2 चार्जमा एउटा फोर्स लाग्छ, force on second charge due to first, F21 भनेको force on second due to first. त्यसै गरी यो Q2 ले पनि त यो Q1लाई फोर्स लगाउँछ, force on first due to second. मतलब यहाँ हेर, यो दुईटा फोर्स हेर, यो चार्ज केमा छ नि त, यो चार्ज केमा छ त, हामीसँग रेस्टमा छ। कुनै पनि चिज रेस्टमा हुनुको मिनिङ के हो त भन्दाखेरि नानीहरू, बडीमा लागेको नेट फोर्सको भ्यालु के हो त, अथवा समेसनको फर्ममा पनि लेख्न सकिन्छ। सिम्पली मैले लेखेँ नेट फोर्स लेखेँ, समेसन एउटा दुईवटा त फोर्स छ, त्यहाँभन्दा धेरै छैन त, त्यही भएर सबैलाई धेरै थियो भने समेसनमा राख्नु पर्थ्यो, सुपर पोजिसन प्रिन्सिपल लगाउनु पर्थ्यो, त्यो पनि आउँछ, हैन। दुईवटा मात्र फोर्स छ, बडीमा लागेको नेट फोर्स मतलब यो सिस्टममा हेर्ने हो भने नेट फोर्स कति छ, जेरो छ। अब नेट फोर्स हेऱ्यो भने हेर त, F12 vector plus minus sorry plus F21 भेक्टरको value के छ त, जिरो हुन्छ। त्यसो भने मतलब हेर न, यहाँनिर दुईवटा फोर्स त छ, यो दुईवटा फोर्सको सम के हुनुपर्छ त, जिरो हुनुपर्छ। दुईवटा फोर्सको भ्यालु के हुनुपर्छ त, जिरो हुनुपर्छ।
मतलब दुईटै फोर्सको हेर त म्याग्निट्युड के छ? म्याग्निट्युड सेम छ, तर डिरेक्सन हेर। यो डिरेक्सनलाई पोजिटिभ are direction मान्यो भने यहाँनिर सपोज F21 vector लेख्नुपर्ने थियो भने K Q1 Q2 by R square अनि are cap positive direction हुन्थ्यो, कन्फ्युजन केही छैन। F12 लियो भने K Q1 Q2 by R square minus R cap हुन्छ। किन भन्दाखेरि यो पोजिटिभ हो भने अब फोर्स त यो डिरेक्सनमा छ, फोर्स र पोजिसन बिचको एङ्गल कति छ? उल्टो छ, मतलब त्यही भएर माइनस साइन लिएको। अब यहाँबाट हेऱ्यो भने पनि F21 vector भनेको माइनस F12 vector देखिन्छ हेर त, मतलब न्युटन थर्ड ल जस्तो कहानी देखिन्छ। ओके, मतलब F12, मतलब बुझ न, मैले यसरी भन्न खोजेको यसलाई F21लाई अलिकति ल्याङ्ग्वेजमै लेखिदिन्छु ल। Force on second charge due to first, force on second due to first. त्यसै गरी F12 force on first due to second charge. Okay, बुझिन्छ? सिम्पल नै छ, मतलब त्यहाँ मैले भेक्टर लगाउनु पर्ने थियो, केही छैन। मतलब हेर न, यो दुईटा फोर्स यहाँ फिगर हेरेर पनि हेर न, यो दुईटा फोर्स एकअर्काको अपोजिटमा छन्। म्याथमेटिक्सले पनि के भन्थ्यो त, यो दुईटा फोर्स एकअर्काको अपोजिट छन्, किन भन्दाखेरि यहाँ साइन कस्तो छ त? नेगेटिभ छ। फोर्सको म्याग्निट्युड बराबर छ, फोर्सको म्याग्निट्युड के छ? बराबर छ, तर फोर्सको डिरेक्सन अपोजिट छ है नानीहरू। यहाँनिर फोर्सको म्याग्निट्युड के छ त? यहाँनिर म्याग्निट्युड के छ? F12 भेक्टरको म्याग्निट्युड र F21 भेक्टरको म्याग्निट्युड के छ? सेम छ, सेम छ, but direction of force is opposite, direction of force is opposite. एक तरिकाले न्युटन थर्ड ल जस्तो देखिन्छ, एक्सन र रियाक्सन फोर्स जस्तो देखिन्छ हेर त, राइट? ओके, मैले अलिकति एडजस्ट गर्न ट्राई गर्छु, मिल्छ कि मिल्दैन। I hope यो आज के भयो यसलाई? ओके, यत्तिकोमा एडजस्ट। ओके, बुझिन्छ? यो बेसिक आइडिया हो, मतलब यस्तो हुन्छ कहानी भन्ने कुरा हो। ओके, अब अर्को कुरा भनेको मैले हिजो मतलब मैले फर्स्ट लेक्चरमा छुट्टाएको कहानी भनेको यहाँनिर force inversely proportional to square of distance छ, मतलब दुईटा चार्ज बिचको डिस्टेन्सको स्क्वायरमा इन्भर्सली प्रपोर्सनल छ। एउटा मैले ग्राफ चाहिँ छुट्याएको थिएँ, त्यो ग्राफ चाहिँ म बनाइदिइहाल्छु। मतलब फोर्स र पोजिसन, यतापट्टि डिस्टेन्स बढ्दाखेरि फोर्सको भ्यालु के हुन्छ हेर, डिस्टेन्स बढ्यो भने यो भ्यालु बढ्यो भने यो भ्यालु के हुन्छ त? सिम्पली घट्छ। इन्भर्सली प्रपोर्सनल भनेको त्यही हो, मतलब एउटा बढ्दा अर्को घट्ने ग्राफ भनेको सिम्पली यो हुन्छ। अल्दो यो एक्सपोनेन्सियल ग्राफ होइन, तर इन्भर्स ग्राफ हो। एक्सपोनेन्सियल पनि यस्तै हुन्छ, तर इन्भर्स हो। यो इन्भर्स हो, यो इन्भर्स हो है, त्यही भएर यसलाई इन्भर्स स्क्वेयर ल पनि भनिन्छ र एकदमै फेमस ल हो है फिजिक्सको। धेरैचोटि भनेको छु मैले फिल्डमा हैन, धेरै कुराहरूमा, धेरै कुरालाई एक्सप्लेन गर्दाखेरि इन्भर्स स्क्वेयर ल त्यहाँनिर एपियर हुन्छ। ओके, यो बेसिक कहानी भयो। ओके, यो बेसिक कुरा भयो, तिमीहरूले बुझ्यौ नि होइन, दुईटा फोर्स हुन्छ F12 र F21 भन्ने कुरा। ओके, अब त्यसो भने म तिमीलाई अलिकति आइडियातिर लान चाहन्छु। कहिलेकाहीँ एमसिक्यूमा त उसको जेनरल फर्मुलाहरू पनि सोधिदिन सक्छ। सपोज मसँग एउटा Q1 charge छ अरे, अर्को Q2 charge छ अरे, राइट? अनि यो तिनीहरू बिचको लाइन जोइनिङ डिस्टेन्स भयो अरे, अनि यिनीहरू बिचको डिस्टेन्स छ अरे आर। ओके, कति छ त डिस्टेन्स? Are छ। सपोज मैले एउटा पोजिटिभ चार्जलाई कहाँनिर ल्याएर राखेँ भने, कहाँनिर ल्याएर राखेँ भने, र मेरो क्वेसन के हो त भन्दाखेरि where should I place Q charge such that net force is equal to 0 on plus Q charge. Question बुझ्यौ मैले भनेको? यो दुईटा चार्ज थियो, यिनीहरू सुरुदेखि नै स्टेबल इक्विलिब्रियममा छ। सिम्पल कहानी, दुईटा स्टेबल इक्विलिब्रियममा छ। ओके, अब मैले एउटा पोजिटिभ चार्जलाई ल्याएर कहाँनिर राखेँ भने, यहाँ राखेँ भने, यहाँ राखेँ, यहाँ यता साइडमा जहाँ राख्नु पाइन्छ है, लाइन जोइनिङमै चाहिँ हुनुपर्छ, तर यता उता भन्न पाइँदैन, लाइनमै चाहिँ हुनुपर्छ। अब एक्सेलरेट हुने चान्सेसहरू हुन्छ, अरू नै कुराहरू पनि हुन्छ, धेरै कुराहरू। क्यू चार्ज छ अरे, सपोज मैले एकचोटिको लागि यहाँनिर राखेँ अरे ल क्यू चार्ज। क्यू चार्ज यो पोजिटिभले यो पोजिटिभलाई के गर्छ त? ठेल्छ। ओके, यो पनि त पोजिटिभले त चार्ज हो, यो पोजिटिभले पनि त यो पोजिटिभलाई ठेल्छ। मतलब अब यहाँनिर हेर त, यो दुइटै फोर्स यो डिरेक्सनमा लागिरहेको छ, मतलब यो क्यू चार्ज यो डिरेक्सनमा मुभ गर्छ। हामीलाई त के भनेको छ त? नेट फोर्स जिरो देखा भन्दैछ। के भन्दैछ त? नेट फोर्स जिरो देखाउनको लागि के हुन्छ नानीहरू? सपोज यहाँ हेर न, यो 1 न्युटनको फोर्स, यो पनि 1 न्युटनको फोर्स। अब यो बडी मुभ गर्छ कि गर्दैन होला? अभियसली गर्दैन। किन? दुईटा बराबर फोर्स छ तर अपोजिट डिरेक्सनमा लागेको छ भने नेट फोर्स के हुन्छ त? यो केसमा के हुन्छ त? नेट फोर्सको भ्यालु कति छ त? जिरो छ। त्यसै गरी यहाँनिर नेट फोर्स जिरो भयो त? हेर त, यसले पनि यसलाई यतै ढकेल्दैछ, यसले पनि यो पोजिटिभको कारणले यतै ढकेलिँदैछ। मतलब यहाँ त इक्विलिब्रियम अब्टेन हुने चान्सेस छैन, बाहिर त छैन। सपोज मैले यहाँनिर प्लस क्यू चार्जलाई राखेँ अरे, त्यो क्यू चार्जलाई यहाँ राख्दाखेरि यसले यसलाई यो डिरेक्सनमा धकेल्छ। ओके, यसले पनि त फेरि यसलाई यही डिरेक्सनमा ढकेल्छ, फेरि पनि यहाँनिर इक्विलिब्रियम अब्टेन हुन्छ। सेम डिरेक्सनमा भए त एडिसन भइहाल्छ नि, फोर्स जोडिहाल्छ नि, हैन? मतलब भेक्टर लको अनुसार जोडिन्छ, त्यतिकै जोडिन्छ भन्न पनि मिल्दैन। ओके, त्यसो भए बाहिर राख्ने चान्सेस भएन, त्यसो भए मैले भित्र राखेँ अरे, ठिक छ। सपोज यहाँनिर राखेँ अरे। अब यो केसमा हामीले भित्र राख्यौँ, हामी एउटा जेनरल फर्मुला डिराइभ गर्न खोज्छौँ कहिले, सरी, हामी जेनरल फर्मुला डिराइभ गर्न खोज्छौँ। ओके, सपोज अब सेम चार्ज छ भने बराबर, तिनटै चार्ज बराबर छ भने त एकदमै बिचमा पनि बिचमै हुन्छ इक्विलिब्रियम, होइन? अब बराबर छैन भने अब एउटा जेनरल फर्मुला डिराइभ गरौँ न। सपोज मैले माने Q1 चार्जबाट L distance पर जाँदाखेरि इक्विलिब्रियम अब्टेन भयो। मैले ऱ्यान्डम मानिदिएको, मतलब किन भन्दाखेरि अब यहाँ सुन, यो बिचमा राख्दाखेरि Q1 ले यसलाई force on Q due to Q1 भन्न मिल्छ। अघि जस्तै force on second due to first भने जस्तै force on Q due to Q1 यो डिरेक्सनमा हुन्छ, हेर त, यो डिरेक्सनमा। त्यसै गरी Q2 को कारणले यसलाई हेर त, Q2 ले के गर्छ? यसलाई यता धकेल्छ। Okay, force on Q due to Q2। अब हेर न, अब यो सेम यस्तै सिनारियो भएको भए हेर त, भयो, मतलब अब इक्विलिब्रियम अब्टेन हुने चान्सेस ज्यादा छ। ओके, त्यसैले फर्स्ट चार्जबाट एल डिस्टेन्स पर गएर हामीले के भेट्यौँ त भन्दाखेरि इक्विलिब्रियम भेट्यौँ भन्यौँ। ओके, त्यसै गरी यहाँबाट सेकेन्ड चार्जबाट कति distance? R minus L distance भन्यो भने बुझ्छौ, R minus L distance. Okay, अब हामीलाई थाहा छ, हामीले सिम्पल के छ त भन्दाखेरि F vector force on Q due to Q1 is equal to force on Q due to Q2। हामीलाई थाहा छ म्याग्निट्युडको कुरा गर्दैछौँ हामी, डिरेक्सनको मतलब भएन। मतलब यो रिलेसन के हुन्छ त? सेटिस्फाई हुन्छ, यो दुईटा फोर्स बराबर छन्, नेट फोर्स जिरो छ भन्नुको मतलब कसरी? यो 1 न्युटन माइनस 1 न्युटन गऱ्यो भने कति हुन्छ? Zero. 1 newton is equal to कति हुन्छ? 1 न्युटन। मतलब म्याग्निट्युड के छ त? सेम छ। मतलब force on Q due to Q1, यो चार्जले यसलाई फोर्स लगाएको, यो चार्जले यसलाई लगाएको फोर्स। ओके, अब फोर्सको फर्मुला हेर त के छ त? के Q1 Q2 को ठाउँमा कति चार्ज राख्ने? Q चार्जलाई हेर न, अब यो डिस्टेन्स लिँदैछौ भने यो दुईटा चार्ज लिन्छौ नि, सक्यो त। अघि पो आर डिस्टेन्स हुँदा यहाँ हेर न, F is equal to K Q1 Q2 by R square। अघि पो आर डिस्टेन्स हुँदाखेरि Q1 र Q2 charge थियो त। अब यहाँ हेर न, एल डिस्टेन्स हुँदाखेरि कति छ? Q1 र Q, K Q Q divided by L square। Okay, similarly K Q2 Q divided by R minus L को स्क्वायर। क्यूसँग क्यू क्यान्सल हुन्छ, केसँग के क्यान्सल हुन्छ। Okay, R minus L over L is equal to Q2 over Q1 हुन्छ, Q2 over Q1 हुन्छ। ओके, अब अलिकति यसलाई के गर्न मिल्छ हामीले? ओके, उल्ट्याइदिउँ त यसलाई। ओके, यो स्क्वायरमा छ है, हैन, स्क्वायरमा छ। यतापट्टि जाँदाखेरि यो स्क्वायर रुट हुन्छ, स्क्वायर रुट हुन्छ। ओके, यसलाई यो भन्दाखेरि पनि अलिक हामीले यहीँनिरबाट मिलायौँ भने चाहिँ हुन्छ। R minus L over L is equal to Q2 over Q1, अनि त्यसलाई के छ त? स्क्वायर रुट छ। यहाँनिर मैले आर ओभर एल हुन्छ, Minus 1 is equal to square root of Q2 over Q1 हुन्छ, हेर त। Okay, R over L is equal to 1 plus square root of Q2 over Q1 हुन्छ एलसिएम। अब सिम्पल R over L भनेको हामीसँग कति छ त? Square root of Q1 plus square root of Q2 divided by square root of Q1, हैन? अब जेनरल हामीले एलबाट डिस्टेन्स चाहिएको छ भने एल भनेको square root of Q1 R divided by square root of Q1 plus square root of Q2। मतलब फर्स्ट चार्जबाट यति डिस्टेन्स पर गएपछि इक्विलिब्रियम के हुन्छ त? अब्टेन हुन्छ भन्ने कुरा हो। त्यो त बुझ्छौ होला, म्याथमेटिकल मेथडमा छ, एलसिएम लिएको छ, त्यसपछि उल्ट्याएको छ, एल सिङ्गल हुन्छ, त्यसपछि बाँकी रहेको भनेको आर तल हुन्छ, उता गएर मल्टिप्लाई हुन्छ, राइट? बुझिन्छ? ओके, फर्स्ट चार्जबाट यति डिस्टेन्स पर पुगेर हुँदो रहेछ। सेकेन्ड चार्जबाट, अब सेकेन्ड चार्जबाट भनेको आर माइनस एल, आर भनेको कति छ? आर भनेको आर नै भयो, माइनस एलको ठाउँमा यो भ्यालु लगाएर राखिदिउँ न, square root of Q1 R divided by square root of Q1 plus square root of Q2। R minus L भनेको आर कमन आउँछ, एलसिएम लिइदिएँ मैले, square root of Q1 plus square root of Q2 plus square root of Q1 divided by square root of Q1 plus square root of Q2। R minus L भनेको R square root of Q2 by square root of Q1 plus square root of Q2। यो जेनरल फर्मुला भयो। अब यो फर्मुला याद गर्यो भने पनि तिमीहरूलाई भइहाल्छ, राइट? ओके, मतलब जेनरल फर्स्ट चार्जबाट यति डिस्टेन्सबाट, सेकेन्ड चार्जबाट यति डिस्टेन्स पर, केही छैन। एलको ठाउँमा Q1, मतलब Q1 को ठाउँमा स्क्वायर रुट अफ Q2 छ। मतलब यहाँ यसरी बुझ्दा हुन्छ, फर्स्ट चार्ज हुँदाखेरि फर्स्ट चार्ज नै माथि हुन्छ, सेकेन्ड चार्जको लागि निकाल्दाखेरि सेकेन्ड चार्जबाट कति छ त? आर माइनस एल डिस्टेन्स पर। फर्स्ट चार्जबाट एल, सेकेन्डबाट आर माइनस एल भनेको सेकेन्ड चार्जको लागि सेकेन्ड चार्ज नै माथि हुन्छ। बुझिन्छ? बुझिन्छ? यो जेनरल फर्मुला हो, यो जेनरल फर्मुला हो। मतलब यो के हो त? जेनरल फर्मुला हो। मतलब यो फर्मुला तिमीले याद गर्नुपर्छ त म भन्दै भन्दै तिमीहरूलाई जस्ट जेनरल फर्मुला मैले देखाउनु पर्ने थियो, त्यो भएर मैले फर्मुला पनि देखाएँ, यसरी हुन्छ भन्दाखेरि बुझिन्छ। योसँग रिलेटेड एउटा प्रब्लम सल्भ गरेर हेरौँ अब त्यसो। ओके, मतलब यही हो कन्सेप्ट, थर्ड चार्ज इन इक्विलिब्रियमको कन्सेप्ट। अब यहाँनिर डिफ्रेन्ट टाइपको चार्जेसहरू आउँछ, हैन? डिफ्रेन्ट टाइपको चार्जेसहरू आउँछ, अनि डिफ्रेन्ट टाइपको चार्जेसहरूसँग हामीले डिल गर्नुपर्ने हुन्छ। मैले पाँचवटा प्रब्लम लिएको छु, म पाँचवटा प्रब्लम मध्ये कुनै एउटा इजीवालै गरौँ न। ल, दुईवटा इक्वल चार्ज छन् अरे। ओके, 5 माइक्रोकुलम, अर्को पनि 5 माइक्रोकुलम। यसलाई Q1 मान, यसलाई Q2 मान। मतलब Q1 को भ्यालु 5 माइक्रोकुलम, Q2 को भ्यालु पनि 5 माइक्रोकुलम, हैन? 1 माइक्रोकुलम भनेको 10 to the power minus 6 coulomb। यो अहिले माइक्रोकुलम यो नहुँदा नि नलेख्दा नि हुन्छ, अहिले काटिहाल्छ त्यो, र पनि लेखिराख्दाखेरि केही फरक पर्दैन। अब यसमा भनेको छ, हेर, चार्ज कस्तो छ त? पोजिटिभ चार्ज छ, हैन? पोजिटिभ चार्ज छ। सपोज मैले कुनै अर्को थर्ड चार्ज ल्याएँ, जति नै ल्याउँदा पनि हुन्छ है अब चाहिँ, हैन? कुनै अर्को थर्ड चार्ज क्यू ल्याएँ अरे। अब म तिमीहरू सिम्पली मलाई भन, थर्ड चार्जलाई कहाँनिर राख्यो भने, थर्ड चार्ज छ अरे, थर्ड चार्ज कस्तो त? पोजिटिभ क्यू चार्ज छ अरे, त्यसलाई कहाँ राख्यो भने इक्विलिब्रियम अब्टेन हुन्छ? यहाँ राख्यो भने यसले पनि यसलाई ढकेल्छ, यसले पनि यसलाई ढकेल्छ, मतलब बाहिर त, अनि यतापट्टि पनि बाहिर त अभियसली त्यो चान्सेस हुँदैन। त्यसो भने हामीले कतै बिचतिर राख्नुपर्छ त्यो चार्जलाई। ओके, हो कि होइन? बिचतिर राख्नुपर्छ। ओके, अब त्यसो भने हामी के गर्छौँ भन्दाखेरि एफ नेट भेक्टरको म्याग्निट्युड के गर्छौँ त भन्दाखेरि हामी जिरो भन्छौँ, हो? अथवा simply force on Q1 due to Q, sorry, force on Q due to Q1 को magnitude is equal to force on Q due to Q2 को म्याग्निट्युड। सिम्पल छ। ओके, अब पोजिसन मान न, यिनीहरू बिचको डिस्टेन्स दिएको छ 30 सेन्टिमिटर। यिनीहरू दुईटा चार्ज बिचको, सपोज फर्स्ट चार्जबाट एल डिस्टेन्सबाट, सेकेन्ड चार्जबाट 30 माइनस एल डिस्टेन्सबाट, 30 माइनस एल डिस्टेन्सबाट। अब क्यू र क्यू वान बिचको फोर्स निकाल। K Q Q one by L square is equal to K Q Q two by 30 minus एलको square, right? Okay, K Q K Q cancel हुन्छ। ओके, क्यू वान भनेको छ र त 5 microcoulomb over L square is equal to यो पनि कति छ त 5 microcoulomb over 30 minus एलको स्क्वायर। माइक्रोकुलमसँग माइक्रोकुलम, फाइभसँग फाइभ, 30 माइनस एलको स्क्वायर भनेको एल स्क्वायर हुन्छ। 30 माइनस एल भनेको एल, टु एल भनेको 30, एल भनेको 15 सेन्टिमिटर। एल भनेको कति आयो त? 15। मतलब यो क्यू वान चार्जबाट 15 सेन्टिमिटर पर लगेर त्यो अर्को चार्ज क्यूलाई राख्यो भने त्यो चार्जमा नेट फोर्स कति हुन्छ त? जिरो हुन्छ। मतलब नेट फोर्स जिरो भनेको के हो त? इक्विलिब्रियम हो। अब 30 माइनस एलको भ्यालु पनि कति हुन्छ त? मतलब भने नि, सेम चार्ज छ भने जहिले पनि बिचमा हुन्छ इक्विलिब्रियम, होइन? बराबर चार्ज छ भने इक्विलिब्रियम कहाँ हुन्छ त? बिचमा हुन्छ। बराबर छैन भने अलिकति स्लाइटली एडजस्ट हुन्छ, पोजिसन अल्टर हुन्छ। ल, ओके, सो नेक्स्ट प्रब्लम गरौँ। अब प्रब्लम त यस्तै खालको छ, मतलब दिमाग लगाउनुपर्छ हामीले। प्रब्लमहरू सबै त्यही हो। ओके, अब मानिलियो एउटा छ भने हामीसँग 4 माइक्रोकुलम भएको चार्ज, अर्को छ 16 माइक्रोकुलम भएको चार्ज। यसलाई मान क्यू वान, यसलाई मान क्यू टू। अब सेम हो क्वेसन। अब यो दुईटा चार्जको कहाँनिर राख्नुपर्छ होला अर्को कुनै चार्जलाई, जसको कारणले इक्विलिब्रियम अब्टेन होस्? मतलब क्यू चार्जलाई कहाँ राख्नुपर्छ? क्यू चार्जलाई यहाँ राख्नु कि साइमल्टेनियसली यहाँ राख्नु कि यहाँ राख्नु, होइन? क्यू चार्जलाई यहाँ राख्नु कि यहाँ राख्नु, कता राख्नु? ओके, यहाँ पनि चार्ज छ त पोजिटिभ नै छ होइन? अर्को कुरा पनि खुलासा गर्छ क्वेसनले। क्वेसनले भनिदिएको हुन्छ, पोजिटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने भइहाल्छ, नेगेटिभ छ भने पनि भइहाल्छ। पोजिटिभ चार्ज छ। सपोज यो पोजिटिभ चार्ज छ, यहाँ राख, ठेल्छ। यो पनि कस्तो छ त? पोजिटिभ नै छ, ठेल्छ। मतलब यहाँनिर त इक्विलिब्रियम अब्टेन हुने चान्सेस छैन। यहाँनिर हेर, यहाँनिर क्यू चार्ज राख, यसले यसलाई के गर्छ? ठेल्छ। यसले पनि यसलाई साइमल्टेनियसली ठेल्छ। मतलब यहाँ पनि इक्विलिब्रियम अब्टेन हुने चान्स छैन। अब तर यो दुईटा चार्ज बराबर छैनन्, ठिक छ, बराबर छैन, हामीलाई थाहा छ। इक्वल थियो भने बिचमा डिस्टेन्स आउँथ्यो, तर बराबर छैन, जसको कारणले हामी सपोज यसको नजिक राख्नुपर्छ। किन? किन पनि कहानी छ यहाँनिर। किन भन्दाखेरि हेर न, यसको चार्ज कम छ, यसको चार्ज ज्यादा छ। बिचमा राख्यो भने यसले धकेलिदिनै हाल्छ, नम्बर ठेलिदिनै त हाल्छ पक्कै पनि, किनकि यसको म्याग्निट्युड हेर न, चार्जको भ्यालु कति छ? धेरै छ। 16 माइक्रोकुलम भन्दा त 4 माइक्रोकुलम धेरै नै कम चार्ज हो। ओके, मतलब 16 कुलम चार्ज र 4 कुलम चार्ज बिचको कम्पेरिजन गरे जस्तै हो। ओके, तर यहाँ हेर, सपोज यो चार्जको नजिकै ल्यायौँ भने force inversely proportional to 1 by R स्क्वायरले distance घट्यो भने फोर्स के हुन्छ त? बढ्छ। मतलब यो चार्जको लागि फोर्सको भ्यालु बढाउनु छ भने यो चार्जको नजिकै ल्याएर राखिदेऊ। अब यो चार्ज हेर त, यो चार्जको यहाँ हेर, force directly proportional to Q1 Q2 छ। यो अलरेडी फोर्स ज्यादा, अब फोर्स घटाउनु पर्यो भने के गर्छ? वान बाई are स्क्वायरले ड्रप गराइदिउँ न। मतलब योबाट केही डिस्टेन्स पर सारिदेऊ, धेरै पर डिस्टेन्स सारिदेऊ, सक्यो त कहानी, त्यही त हो, होइन? मतलब यो अलरेडी सानो चार्ज छ, अब फोर्स बढाउनु पर्ने छ भने के हुने त? डिस्टेन्सलाई घटाइदिने हो। यो अलरेडी ठुलो चार्ज छ, यो अलरेडी ठुलो छ चार्ज, अलरेडी ठुलो चार्ज छ, यसको डिस्टेन्सलाई के गरिदियो त? सेपरेसन, मतलब यो क्यू र 16 माइक्रोकुलम बिचको डिस्टेन्सलाई बढाइदेऊ न। डिस्टेन्स बढाउने बित्तिकै के हुन्छ त? फोर्स ऱ्यापिडली डिके गर्छ, घटिहाल्छ। त्यही त हो इन्भर्स स्क्वायरलाई, होइन? ओके, सो गरिदिउँ ल। साइमल्टेनियस त्यही त हो बाँकी रहेको। Force on Q due to Q1 is equal to force on Q due to Q2। Vector फर्ममा छ, मतलब हामी डिरेक्सन हेर्दैनौँ, हामी सिम्पली म्याग्निट्युडको कुरा गर्छौँ। के छ त कहानी? K Q Q1 by distance अब मानिदिउँ न। सपोज यहाँबाट त्यही मानिदिने एल, यिनीहरू बिचको सेपरेसन डिस्टेन्स पनि दिएको छ। मैले त्यो चाहिँ दिन बिर्सिहाल्दो रहेछु जतिखेर पनि। 40 सेन्टिमिटर छ, 40 सेन्टिमिटर, मतलब यो भनेको 40 माइनस एल डिस्टेन्स पर। ओके, Q1 र Q बिचको डिस्टेन्स हेर त, L square is equal to K Q Q2 over L minus, sorry, 40 minus L को स्क्वायर। के क्यू के क्यू क्यान्सल हुन्छ। ओके, Q1 हेर, 4 microcoulomb is equal to 16 microcoulomb over 40 minus L। एकचोटि कन्सेप्ट बुझिसकिसकेपछि बाँकी त इजी नै त छ, बाँकी त त्यही हिसाब। 4 1 जा 4 जा 16, 40 माइनस एल ओभर एल को स्क्वायर भनेको 2 को स्क्वायर, 40 माइनस एल भनेको 2L, 3L is equal to 40, L भनेको 40 ओभर 3, 3 10 जा 30, 11, 12, कति हुन्छ हौ? ओके, म यहाँबाट गरिहाल्छु नि। 3 1 जा 3, 3 3 जा 9 पोइन्ट 1 रहन्छ, मतलब 33 सेन्टिमिटर। मतलब क्यालकुलेटर हुनेहरूले अझै बेटर रिजल्ट निकाल्न सक्छ। मतलब हेर, फर्स्ट चार्जबाट, मतलब सानो चार्जबाट कति डिस्टेन्स पर राख्थ्यौँ? 13.33 सेन्टिमिटर राख्थ्यौँ। अब ठुलो चार्जबाट कति डिस्टेन्स पर राख्नु पर्यो भनेर सोधेको छ भने क्वेसन भने 40 माइनस 13.33 कति हुन्छ? 0.63 भयो होइन? त्यता 40 भनेपछि, ओके, 40बाट भन्दाखेरि पनि 39बाट चाहिँ घटाउनुपर्छ हामीले, किनकि अलरेडी वान त सब्ट्र्याक्ट गरिसकिसकेको छौँ। 39, 29, 26.63 centimeter। I hope so, मेरो म्याथ ठिकै छ यतिको। 67, 67, यस, बुझिन्छ? मैले भने नि, मतलब कन्सेप्ट बुझेको छ भने कुलम्स लको इजी छ। किन भन्दाखेरि यहाँ सुन, यसमा बिचमा किन भएन त इक्विलिब्रियम भन्दाखेरि चार्जको भ्यालु के थियो त? फरक थियो। मतलब चार्जको भ्यालु फरक हुने बित्तिकै के हुन्छ भन्दाखेरि इन्भर्स स्क्वायर ल एप्लाई भइहाल्छ। अर्को भनेको Q1 Q2 को प्रोडक्ट पनि एप्लाई भयो। मतलब यो ओभरअल भन्दाखेरि पनि यो चिज ज्यादा एप्लाई भएको हुन्छ यहाँनिर, त्यही भएर त मतलब बिचमा आएन नि। हेर न, 13.33 र 26.67 सेन्टिमिटर पर आइरहेको छ। सपोज तिमीहरूलाई यही क्वेसन मैले इफ मानिलियो, यही क्वेसनलाई मैले यसरी नै बनाएँ, तर माइनस चार्ज राखिदियो भने अब कहाँ राख्थ्यो होला त माइनस चार्ज? माइनस चार्ज कहाँ राख्थ्यौ? माइनस चार्जलाई यहाँ राख्थ्यौ कि यहाँ राख्थ्यौ कि यहाँ राख्थ्यौ? होमवर्क जस्तो भयो तिमीहरूलाई यो एउटा, मतलब म सिकाइहाल्छु अहिले, तर पनि तिमीहरूलाई एउटा होमवर्क जस्तो। ओके, थर्ड प्रब्लमतिर जाउँ। बुझिन्छ होइन अलिअलि? एकैचोटि फिजिक्समा सबैभन्दा को खतरा भएको होला र? Sadness, loneliness, depression, anxiety, everything हुन्छ। ओके, सेम छ क्वेसन, क्वेसनहरू लगभग उस्तै छ। एउटा 9 माइक्रोकुलम चार्ज छ अरे, अर्को 1 माइक्रोकुलम चार्ज छ अरे। यिनीहरू बिचको सेपरेसन डिस्टेन्स दिएको छ, 50 सेन्टिमिटर डिस्टेन्स दिएको छ अरे। यसलाई मान Q1, यसलाई मान Q2। यिनीहरू बिचको सेपरेसन डिस्टेन्स त्यो म्यु सीमा त बुझेको छैन। म्यु भनेको माइक्रो, सी भनेको कुलम, माइक्रोकुलम। ओके, त्यसमा कन्फ्युज नभने ल। छ अरे, यिनीहरू बिचमा डिस्टेन्स 50 सेन्टिमिटर छ अरे। अब find the equilibrium position of a third positive charge। मतलब पोजिटिभ चार्जलाई कहाँ राख्नु पर्यो? अब पोजिटिभ छ भने त इजी नै भइहाल्छ, यहीँ त हुन्छ, बाहिर हुँदैन, किनकि सेम चार्ज छ यहाँनिर, दुइटै सेम चार्ज छ, दुइटै सेम चार्ज छ, राइट? ओके, सपोज मानिलियो, अब मैले अघि भने नि इन्भर्स स्क्वायर ल फलो गरेर, मतलब यो चार्जको धेरै नै नजिकै हुनुपर्छ, मतलब यो चार्जको एकदमै नजिकै हुनुपर्छ। किन भन्दाखेरि यो ठुलो चार्ज छ, यो सानो चार्ज छ, त्यही भएर। ओके, त्यसै गरी force on Q due to Q1 vector is equal to force on Q due to Q2 vector। Okay, K Q Q1 by L square, यो डिस्टेन्सलाई मानिदेऊ न, यसलाई मानिदेऊ एल, यसलाई मानिदेऊ 50 माइनस एल, केही फरक पर्दैन। यतापट्टि K Q Q2 by 50 minus एलको square. के क्यूसँग के क्यू क्यान्सल भइहाल्छ। अघि मैले भने नि, त्यो अघिको फर्मुला याद गऱ्यो भने पनि भइहाल्छ क्या। अब Q1 भनेको कति छ भन्दा 9 माइक्रोकुलम Over L square is equal to Q2 भनेको छ त 1 microcoulomb over 50 minus एलको स्क्वायर। माइक्रोकुलमसँग microcoulomb, 50 minus L over एलको square भनेको, ओके, कति हुन्छ? बाई 9, 1 बाई 3को स्क्वायर गऱ्यो भने बुझ्छौ, 9 उता जान्छ, 1 बाई 3को स्क्वायर। ओके, यहाँबाट हेऱ्यो भने 50 माइनस एल भनेको L divided by 3, 50 is equal to 4L by 3 भन्यो भने बुझ्छौ। माइनस यता आएर प्लस, अब बुझिन्छ, मतलब 3L, 4L by 3, 4 1 जा, हैन, 4 1 जा 4, सरी, ओके, 4 1 जा 4 25 जा, सरी, कन्फ्युज भयो म, 4 1 जा 4 2 जा, म आफै कन्फ्युज भएँ। 4L by 3 is equal to 50, L भनेको 50 into 3 by 4, L भनेको 150 divided by 4, 4 4 जा 16 हुन्छ, तर यहाँनिर हामीसँग 15 छ भनेपछि 4 3 जा, 4 3 जा 12, 4 3 जा 12, एकछिन है, 4 3 जा 12, 13, 14, 15, 30 रह्यो। 4 5 जा 20, 4 6 जा 24, 4 8 जा, 4 6 जा 24, 4 7 जा 28, 37.28 भनेपछि 37.5 सेन्टिमिटर समथिङ आउँछ। यस, 37.5। ओके, त्यहाँ मेरो मिस्टेक भयो, कहिले मिस्टेक भइहाल्छ नि, मान्छेबाट त हुन्छ मिस्टेक। फर्स्ट चार्जबाट 37.5 हो भने सेकेन्ड चार्जबाट 50 माइनस 37.5 यता गर्दाखेरि कति हुन्छ त? 0.5 भयो, यतापट्टि रह्यो 49, 37 छ, कति रह्यो? 0.5, 49, 30 गयो भनेपछि 9 माइनस 7। ओके, म आफै कन्फ्युज हुँदैछु यहाँनिर। 49, 9, 3.5, सरी, होइन, 13.5, 13.5, सरी, 12.5, 12.5। मतलब फर्स्ट चार्जबाट 37.5, सेकेन्ड चार्जबाट 12.5 सेन्टिमिटर पर राख्यौँ भने इक्विलिब्रियम अब्टेन्ड हुन्छ। ओके, योसँग रिलेटेड नेक्स्ट प्रब्लम हेरौँ। एउटा प्लस 4 माइक्रोकुलम छ अरे, अर्को छ अरे -9 माइक्रोकुलम, हैन, अर्को छ -9 माइक्रोकुलम। ओके, यिनीहरू बिचको सेपरेसन डिस्टेन्स छ अरे 30 सेन्टिमिटर। अब find the point where a third positive charge, मतलब अर्को पोजिटिभ चार्ज छ अरे, त्यसको भ्यालु जति पनि हुन पायो किनकि क्यान्सल भइहाल्छ, जतिसुकै हामीले त्यहाँ क्यू मात्र राखिरहेको छु मैले अघिदेखि, त्यसमा कन्फ्युज नभए। Q1 Q2। Okay, so +4 microcoulomb charge छ अरे, -9 माइक्रोकुलम छ, मतलब पोजिटिभ चार्ज र नेगेटिभ चार्ज छ नि। यिनीहरू सुरुदेखि नै केमा छन्? इक्विलिब्रियममा छन्। यिनीहरूको इक्विलिब्रियम पोजिसन भनेको 30 सेन्टिमिटर एकअर्काबाट। ओके, त्यसो भने अर्को पोजिटिभ चार्जलाई मैले कहाँनिर ल्याएर राखेँ भने इक्विलिब्रियम अब्टेन हुन्छ, इक्विलिब्रियम अब्टेन हुन्छ। सोच त, इक्विलिब्रियम अब्टेन हुन्छ। सब यहाँ यो पोजिटिभ चार्जलाई मैले यहाँनिर ल्याएर राखेँ अरे, हेर, यो पोजिटिभले यो पोजिटिभलाई धकेल्छ, सिम्पल कुरा। यो -9 माइक्रोकुलम नेगेटिभले पोजिटिभलाई आफूतिर हान्छ, मतलब यहाँनिर त इक्विलिब्रियम अब्टेन हुने चान्स छैन। अब इक्विलिब्रियम भित्रबाट हट्यो नि फेरि, अब इक्विलिब्रियम भित्रबाट हट्यो, किनकि चार्ज नै सेम चार्ज हुँदाखेरि भित्र हुन्छ क्या इक्विलिब्रियम, सेम चार्ज छैन भने इक्विलिब्रियम अब बाहिर भेटिन्छ। ओके, अब यहाँ हेर, यहाँनिर अब यहाँ सुन, यहाँ दुईटा ठाउँमा इक्विलिब्रियम भेट्ने चान्सेस बन्छ है नानीहरू, मतलब एक तरिकाले, तर अलिकति त्यो सोच्नुपर्छ। यहाँ हेर, सपोज यहाँ हेर, सपोज मैले त्यो प्लस क्यू चार्जलाई यहाँ राखेँ अरे, यहाँ राखेँ अरे। हेर, यो चार्ज सुरुदेखि नै सानो चार्ज छ, ओके, यिनीहरू बिचको इन्टरेक्सन ठिक छ, तर अब डिस्टेन्स बढेको कारणले हेर त यो प्लस फोरको फोर्स त्यति साह्रो इफेक्टिभ हुँदैन ढकेल्ने फोर्स। ओके, यो प्लस फोरले यतातिर ठेल्छ, ठिक छ, मलाई थाहा छ। -9 माइक्रोकुलमले आफूतिर तान्छ, ठिक छ। तर अब यहाँनिर म यति साह्रो स्योर छुइनँ कि एक्ज्याक्टली यहाँ इक्विलिब्रियम हुन्छ भन्ने कुरा तिमीहरू पनि बुझ्छौ होला। मतलब म फेरि भन्छु, यो प्लस फोरले यसलाई ठेल्छ, मलाई थाहा छ, ठेल्छ, -9 यसलाई आफूतिर तान्छ, ठिक छ, अपोजिट फोर्स देखिएको छ, तर यहाँ स्योर छुइनौँ कि हामी इक्विलिब्रियम भेटिन्छ भन्ने। किन भन्दाखेरि यो -9 माइक्रोकुलम हेर त चार्ज पनि ठुलो छ, अब यहाँ हेर न, डिस्टेन्स पनि सानो छ, हेर त, मतलब फोर्स कति ज्यादा पर्छ, मतलब यो प्लस क्यू चार्जलाई आफूतिर तानिदिइहाल्छ नि एक्कासी। मतलब यहाँ हेर न, अर्को यहाँ हेर न, यहाँबाट डिस्टेन्स हेर त, एक्स डिस्टेन्स पर छ अरे, हेर त डिस्टेन्स बढ्यो, हेर त डिस्टेन्स बढ्यो, आर स्क्वायर थियो, I know, मैले एक्स स्क्वायर लेखेँ, केही फरक पर्दैन, डिस्टेन्स बढ्यो, फोर्स कति के भयो त, घट्यो। मतलब यहाँनिर पनि इक्विलिब्रियम हुने चान्सेस भेट्दैन, किनकि एकदम कन्सेप्चुअल प्रब्लम छ है नानीहरू, एकदम कन्सेप्चुअल छ, ध्यान दिएर सुन। मैले भने फेरि पनि भन्छु, यो कन्सेप्चुअल प्रब्लम छ, त्यही भएर थर्ड चार्जमा पोजिटिभ र नेगेटिभ चार्ज आएपछि मान्छेहरू कन्फ्युज हुन्छ, कहाँ राख्ने इक्विलिब्रियम भन्ने कुरा दिमाग लाउनुपर्छ। पोजिटिभ चार्ज छ, ठिक छ, ढकेल्छ देखिरहेको छ, नेगेटिभ चार्ज छ, तान्छ, ठिक छ, त्यो पनि देखिरहेको छ। इक्विलिब्रियम हुन्छ भनेर चाहिँ तिमीहरू एक्ज्याक्टली भन्न सक्छौ। यो चार्जबाट डिस्टेन्स एकदमै टाढा छ, मतलब फोर्स घट्छ होला, यहाँ त्यसको इफेक्ट त्यति साह्रो हुँदैन, नेट फोर्स यो दुईटा चार्जको डिस्टेन्स पनि कम छ, मतलब डिस्टेन्स कम भयो, फोर्स बढ्यो। अर्को भनेको यिनीहरू बिच, यिनीहरू यहाँ यिनीहरू बिच, यिनीहरू एकदमै नजिक पनि छन्, एकदमै नजिक छन्, चार्ज पनि नजिकै छ, मतलब यहाँनिर पनि इक्विलिब्रियम भेट्ने चान्सेस बन्दैन। त्यसो भने अब इक्विलिब्रियम यता कता बन्छ होला, किन भन्दाखेरि अब यहाँ हेर, सपोज मैले यो चार्जको नजिकै राखेँ अरे, हैन, यो चार्जको नजिकै राखेँ अरे, ओके, यो चार्जबाट आर डिस्टेन्स पर राखेँ अरे, हैन, आर डिस्टेन्स पर राखेँ अरे, यहाँनिर राखेँ अरे, ओके। अब यो क्यू चार्जलाई अब यसले के गर्छ, त्यसलाई ढकेल्छ, ओके। किन भन्दाखेरि अघिको यसको चार्जको म्याग्नेटिक, यसको चार्जको भ्यालु पो कम छ त, अब डिस्टेन्स बढ्यो कि बढेन हेर त, force inversely proportional to R square, अब डिस्टेन्स बढ्यो, सरी डिस्टेन्स बढ्यो भनेको छ अघि। अब हामीले डिस्टेन्स हेर्दा त यसको नजिकै ल्याएर राखेपछि डिस्टेन्स घट्यो कि घटेन, यो दुईवटा चार्ज बिचको घट्यो, मतलब फोर्स के हुन्छ, ऱ्यापिडली बढ्छ, ओके, फोर्स बढ्छ। त्यसो भने यहाँ हुन सक्छ चान्सेस। अब अर्को कुरा हेर, यसको म्याग्निट्युड त धेर छ, यहाँ हेर है, force directly proportional to Q1 Q2 छ, ठिक छ, म्याग्निट्युड त धेर छ, तर अब हामीले डिस्टेन्स बढाइदिउँ नि त, अब डिस्टेन्स बढाइदिएपछि त काहीँ न काहीँ त सपोज यसले त यो प्लस क्यू चार्जलाई आफूतिर तान्छ नै, नर्मल कुरा हो, तर हामी डिस्टेन्स यति मजाले बढाएको छौँ कि हेर न, डिस्टेन्स 30 प्लस आर, 30 प्लस आरले डिस्टेन्स बढेको छ। अब डिस्टेन्स यति मजाले बढाएको छौँ कि अब सायद यहाँनिर इक्विलिब्रियम भेट्न, अघिको यहाँनिर त कन्फ्युज क्लियर भयो होला, कन्फ्युजन छैन होला, किन भन्दाखेरि डिस्टेन्स हेर न, चार्जबाट डिस्टेन्स एकदमै कम थियो, त्यसकै नजिकै थियो भनेपछि तानिदिइहाल्छ नि, तर अब योबाट एकदमै टाढा छ, मतलब अब चान्सेस छ कि इक्विलिब्रियम सेटअप हुन्छ भन्ने कुरा, यहीँ हुन्छ इक्विलिब्रियम, अरू त कहीँ हुँदैन। अब कहाँ चाहिँ भेट्छ, यहाँ भेटेन, बिचमा भेटेन भनेपछि पक्का यहीँ हुन्छ, हैन, त्यो हो। ओके, मलाई बुझ्यौ नि। अब डिस्टेन्स घटेको कारणले, अघि यहाँ नजिकै हुँदा ज्यादा फोर्स लगाएर आएको थियो, अब डिस्टेन्स घटेको कारणले अब त्योभन्दा कम फोर्स लगाउँछ। अब कम फोर्स भनेको योसँग बराबर हुन पनि त सक्छ त्यो फोर्स, सक्यो नि। अघि त्यहाँनिर पो यसको कारणले त ह्युमङ्गस एमाउन्ट फोर्स थियो, अलरेडी यसले इन्भर्स स्क्वायरलाई फलो पनि गरिरहेको थियो यो केसमा त, योबाट टाढा पनि त थियो चार्ज, फोर्स घटिहाल्थ्यो नि, धेरै नै घट्थ्यो, लगभग जिरोतिर पुग्छ त्यो। ओके, त्यसो भने अब इक्विलिब्रियम सेटअप भयो, ठिक छ।
मतलब force on Q due to Q1 को magnitude is equal to force on Q due to Q2 को म्याग्निट्युड। K Q Q1 by कति छ त फर्स्ट चार्जबाट r distance पर r square is equal to K Q Q2 divided by कति छ त डिस्टेन्स 30 प्लस r छ, 30 प्लस r को स्क्वायर। के क्यूसँग के क्यू क्यान्सल हुन्छ। ओके, अब कुलम्समा पढेको छ भने हामी माइनस साइन लिँदैनौँ, पोजिटिभ साइन लिन्छौँ चार्जको। 4 microcoulomb divided by r square is equal to 9 microcoulomb divided by 30 plus r, किनकि कुलम्स लले चार्जको म्याग्निट्युडको कुरा गर्छ, चार्जको साइनको कुरा गर्दैन है। माइक्रोकुलमसँग microcoulomb 30 plus r divided by 30 को स्क्वायर भनेको 3 बाई 2 को स्क्वायर हुन्छ। 30 प्लस are भनेको 3 इन्टु 30 बाई 2 हुन्छ। ओके, 15 जा, मतलब आर भनेको 45 माइनस 30, आर भनेको 15 सेन्टिमिटर। मतलब प्लस 4 चार्जबाट 15 सेन्टिमिटर पर जाऊ इक्विलिब्रियम भेट्छौ। त्यसै गरी 30 प्लस are भनेको 30 प्लस 15 भनेको 45 सेन्टिमिटर। मतलब यो Q2 चार्जबाट 45 सेन्टिमिटर पर जाऊ इक्विलिब्रियम भेट्छौ। तर इक्विलिब्रियम फेरि जता पाए त्यतै यहाँबाट यो डिरेक्सनमा मुभ गर्ने, सेम डिरेक्सनमा। बुझिन्छ? मैले भने तिमीहरूलाई हैन, मैले भने नि तिमीहरूलाई कस्तो हुन्छ कहानी भन्ने। मतलब इक्विलिब्रियम हेऱ्यो भने सानो चार्जतिर राख्नु तिमीहरू चार्जलाई हैन। यो त साइन पो नेगेटिभ हो त, इलेक्ट्रोन हो भनेको यो सपोज प्रोटोन होला, साइनमा नजाऊ तिमीहरू, चार्जको भ्यालु हेर, जसको कम हुन्छ चार्ज त्यतैपट्टि राख्नु इक्विलिब्रियम, बुझ्यौ नि? मतलब प्लस 5 माइक्रोकुलम छ अरे, माइनस 6 माइक्रोकुलम छ अरे। अब कता राख्छौ? यहाँ राख्यो भने त डिस्टेन्स कम छ, फोर्स बढ्छ, बिचमा राख्ने चान्सेस छ त छैन, यसले पनि ढकेल्छ यसले पनि तान्छ, मतलब यहाँ पनि इक्विलिब्रियम छैन। कहाँ राख्नु त? यतै त राख्छौ नि कता, मतलब सानो चार्जतिर राख्ने, सानो चार्ज। म यहाँ ल्याङ्ग्वेजमा लेखिदिन्छु, ल्याङ्ग्वेजमा if two charges of opposite polarity, polarity भनेको पोजिटिभ र नेगेटिभ भनेको polarity are present, then always place third charge, अब यसलाई के भनौँ, लेफ्ट साइड, अब यतापट्टि थियो भने फेरि राइट साइड हुन्थ्यो, third charge on the side of smaller charge, smaller चार्जको साइडमा राख्नु। मतलब जुन चार्ज स्मलर हुन्छ त्यसको कि त लेफ्टपट्टि हुन्छ कि त राइटपट्टि हुन्छ, स्मलर चाहिँ हुनु पर्यो है चार्ज। सपोज यहाँनिर माइनस 6 थियो, यहाँनिर प्लस 5 थियो भने अब यतापट्टि हुन्थ्यो, मतलब जतापट्टि स्मलर चार्ज हुन्छ त्यतैपट्टिको साइडमा राखिदिने हैन। यतापट्टि राख्ने कुरा, यहाँ ठुलो चार्जपट्टि राख्ने कुरा भएन, सानोपट्टिको जतापट्टि छ त्यही, यतापट्टि छ भने यता, यतापट्टि छ भने यता। बुझिन्छ? I hope यो पनि बुझिन्छ होला। मैले क्यालकुलेसन त मिस्टेक गरिनँ नि। ओके, गरेको छैन, ठिक छ। अब योसँग रिलेटेड एउटा लास्ट प्रब्लम छ, म त प्रब्लम गरेर भिडियोलाई यहीँ एन्ड गरिदिन्छु। बाँकी रहेको प्रब्लमहरू पनि म लिएर आउँछु, अरू पनि प्रब्लमहरू गर्नुपर्छ, प्रब्लम गर्ने नगर्ने भन्ने होइन। फिजिक्समा प्रब्लम जति सल्भ गर्यो त्यति नै बेटर हुन्छ तिमीहरूको, म्याथ पनि बेटर हुन्छ भन्छु म चाहिँ। दुईवटा चार्ज छ, प्लस 8 माइक्रोकुलम, अर्को माइनस 2 माइक्रोकुलम छ अरे। यिनीहरू बिचको सेपरेसन छ अरे 20 centimetre. Okay, locate the position where the net electric force on a charge becomes zero। मतलब प्लस क्यू नै राखिदिउँ न। अब कहाँ राख्छौ होला तिमीहरू आफै भन त। अघि मैले भने नि प्लस र माइनस साइन भएको चार्ज आयो भने कम म्याग्निट्युड भएको चार्जको साइडमा यहीँ राख्नुपर्छ। म फेरि पनि बुझाइहाल्छु नि यहाँ। सपोज यहाँ राख, यहाँ प्लस राख, यहाँ प्लस राख्दा पनि हुन्छ, माइनस राख्दाखेरि पनि हुन्छ, केही फरक पर्दैन है। प्लस राख्दाखेरि पनि हुन्छ, माइनस राख्दाखेरि पनि हुन्छ, प्लस नै राखेँ मैले।
यसले यसलाई ढकेल्छ, यो नेगेटिभले यसलाई तान्छ, मतलब यहाँनिर इक्विलिब्रियम अब्टेन हुँदैन। यहाँ हो, यहाँनिर राख त, यी डिस्टेन्स घट्यो मतलब फोर्स बढ्छ। यहाँ राख, योबाट डिस्टेन्स बढ्यो, फोर्स घट्छ, मतलब यहाँ पनि इक्विलिब्रियम भेट्ने चान्स छैन। सपोज यहाँ हेर, यहाँबाट हेर त, यी डिस्टेन्स घट्यो, फोर्स बढ्छ, डिस्टेन्स घट्यो, सरी डिस्टेन्स बढ्यो, फोर्स घट्छ। तर यहाँ फोर्सलाई घट्न नदिने कुरा चाहिँ के छ भन्दाखेरि यसको चार्जको म्याग्निट्युड छ क्या, किनकि force proportional to 1 Q2 पनि त छ, मतलब लार्जर म्याग्निट्युड छ भने मतलब ज्यादा चार्ज छ भने ज्यादा फोर्स हुन्छ, योसँग ज्यादा फोर्स चार्ज छ भने यसले ज्यादा फोर्स लगाउन सक्छ, यहाँनिर चान्सेस बन्छ इक्विलिब्रियम अब्टेन हुने, त्यही भएर यहाँ बन्छ पनि। ओके ओके, यो 20 सेन्टिमिटर छ अरे, यो आर डिस्टेन्स भनिदिउँ। ओके, अब बाँकी रहेको तिमीहरूले बुझिहाल्छौ, यहाँनिर चार्जलाई राखिदिने हो। Force on Q due to Q1 भेक्टरको magnitude is equal to force on Q due to Q2 भेक्टरको magnitude K Q Q1 by कति छ त Q1बाट, यसलाई मान Q1, यसलाई मान Q2, 20 plus आरको स्क्वायर, 20 प्लस आरको square is equal to K Q Q2 by R square. Okay, K Q K Q cancel हुन्छ, R square over 20 plus आरको square is equal to Q2 भनेको कति छ, Q2 भनेको 2 छ है, Q2 भनेको 2 छ, डिभाइडेड बाई 8 भनेको 1 बाई 4 भनेको 1 बाई 2 को square. R 2R is equal to 20 plus R लेख्यो भने बुझ्छौ? बुझिन्छ? बुझिन्छ। जसले बुझेनौ यहाँ आएर R by 20 plus आरको square is equal to 1 by 2 को स्क्वायर। पावर सेम छ भने बेस पनि के हुन्छ त? सेम हुन्छ। R is equal to 20 plus R by 2, 2R भनेको 20 प्लस आर, आर भनेको 20 सेन्टिमिटर। मतलब यो नेगेटिभ चार्जबाट 20 सेन्टिमिटर पर पुगेपछि इक्विलिब्रियम अब्टेन हुन्छ, अथवा यो प्लस 8 कुलमबाट 40 सेन्टिमिटर पर गयो भने इक्विलिब्रियम सिम्पली के हुन्छ त? अब्टेन हुन्छ। इक्विलिब्रियम सिम्पली अब्टेन हुन्छ। बुझिन्छ? बुझिन्छ? I hope so, बुझिन्छ जस्तो लाग्छ। सो यतिको लागि bye bye. And if additional प्रब्लमहरू गर्नु छ भने म कमेन्ट सेक्सनमा मलाई आयो भने म हालिदिन्छु, होइन? आएन भने त म भिडियो बनाइ नै हाल्छु। त्यतिको लागि bye bye and stay curious.